नमस्ते मेरो आन्टी अङ्कल दिदी बहिनी दाजुभाइ साथीभाइहरू, मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइहरू। आजको दिन चाहिँ सुरु भएको यहाँ मणिपालबाट हो। अघि आउँदा आउँदा चाहिँ किन भनेको गाडीमा अलिक छिटो उठेको बित्तिकै कुदाइ भयो होइन। आज त गान्तोकमा आउने काम छ र अस्तिदेखि भनेको थियो मैले होइन, एउटा कुरा थियो है, त्यो कुरा चाहिँ आज हुन गइरहेको छ है। गरम चाहिँ गान्तोकमा पनि खत्रै गरम है। यहाँ हेर्नु भिड मणिपालमा। गाइस गाडी लिनु गएको, यो अर्कै गाडी दिएर पठायो। मैले हेरेको गाडी चाहिँ भएको छैन रहेछ, झन् सुमन दालाई पनि लगेर गएको त हो, केही गरेको छैन रहेछ। अन्त आज चाहिँ अलिक हल्का उयो गरिदिएको, यो गाडी दिएर पठाइदिएको छ। अब यो गाडी चाहिँ लगेर, यो गाडी फेरि अहिले देखाउँछु भित्र चाहिँ कस्तो रहेछ डेन्जर। अझै गाडी यो गाडी कुदाउनु चाहिँ अलिक आँटा होइन कि, हो ड्राइभर चेन्ज गरिदिएको, कुदाउँदै जानु त। यहाँ आउनु नि, यस्तो जान्थ्यो यी
के हुँदैन नि।
त्यो छैको छ नि। मैले पनि गाडी चाहिँ हेरेको छु कि गाइस, अब यो आज चाहिँ तपाईँहरूलाई देखाइदिउँ भनेको कि। अब म चाहिँ गाडी लिनु गएको आज खासै बोलाएको थियो माथिबाट होइन, तर आज त्यो गाडीको अलिक काम सकेको छैन रहेछ होइन। अलिक मजाको बनाएर सेक्सी बनाएर ल्याउँ भनेको, जस्तो छ त्यस्तो भन्दा पनि आधी उधी चाहिँ गरेछ कि एउटा सामानले अड्क्यो नि त, यो अगाडिपट्टिको सिसाले हो। अनि सिलगढीबाट ल्याउँदैछ सिसा चाहिँ पर्खिनु भन्छ, म पर्खिँदिनँ भनेर चाहिँ लाग्दिएको नि, म पर्खिँदिनँ पर्खिँदिनँ भनेर। अब चिज अन the way. अब चाहिँ हेर्नु न गाइस, भ्लग चाहिँ अब आजदेखि सुरु भएको, नयाँ नयाँ जग्गाको भ्लग आउनु चाहिँ आजदेखि सुरु भएको छ। अब नन स्टप कस्तो कस्तो जग्गामा आउँछ र म के के गर्छु गाइस। मैले अस्ति भने म ट्याक्सी चलाउनुवाला छु, ट्याक्सी चलायो भने के हुन्छ, म भएको जग्गातिर जानु पाउँछु कि त, हो कि भन्दा अहिले मैले रिजर्भ गरेर लैजाउँ भने त गाडी रिजर्भ गर्ने मलाई यहाँ खाजा खाने पैसा छैन। त्यो अरूलाई अहिले 400 रुपियाँको 300 रुपियाँको तेल हाल्दै भनेर 100 रुपियाँ कटिङ खाएर बसेको मान्छे अहिले कति भरिपूर्ण छ। झन् यहाँ सुमन दाइले अलिक यहाँ उयो गर्दैछ हो। ओहो उता उता उताबाट जाऊ। अब चाहिँ हामी अलमोस्ट यो तपाईँको रानीपुलहरू आइपुगिसक्यो। यो गाडी लिएर आज पदमहरूलाई लिनु जान्छु म सिलगढी। जाँदा हुँदैन चुनाउ के हुन्छ?
जान्छ त अहिले। गाडी सिङताम त पुग्छ कि पुग्दैन, सिलगढी जाने कुरा गर्छ। ब्रेक चाहिँ दामी रहेछ है।
दामी छ, यतिको हुन्छ है तेरिका ब्रेक चाहिँ दामी छ भन्दैछ। यो गाडी देखेर त अन्जुलीहरू पनि छक्कै पर्छ होला नि, गाडीमा चढ भन्नु पऱ्यो अहिले आएर। मैले ल्याएको नयाँ गाडी भनेर। अहिले चाहिँ हामी यो 32 नम्बरको तेर्सोमा आयो कि टेस्ट गरेको ब्रेक चाहिँ लाग्दै रहेछ, स्पिड पनि कुद्दो रहेछ। 80 को स्पिडमा पुग्न आँटेको छ। अब 30 नम्बरमा अरे चिसो खानु मन पर्यो। यहाँ चाहिँ जहिले हामी आउने गर्थ्यौँ कि। गरम त ड्याकुला छ त है। बिहान आउँदा पनि यो दुधको गाडी यतैतिर भेटेको थिएँ, अहिले पनि यहीँ भेटेछु। यसलाई चाहिँ भन्छ मदर कोइन्सिडेन्ट अरे। आम्मा इङ्ग्लिसको वर्डहरू पनि कम्ती मजा मजाको छैन है। हेर्नु न गाइस, दामी कलरमा छ यो थार, हेर्नु न, WB number रहेछ हो। मोटु ओभर फिल्डमा छ नि यो, हुडसुड पनि खोलेछ। यहीँ जानुपर्छ पछि पैसा कमाएर यस्तै भएर है, मजाले यस्तै सोख त छ नि के गर्नु। तर सपना देख्नु पाप होइन कि पुरा भएन भने पाप हुन्छ भन्छ, तर एक न एक दिन त्यसमा यो त जिप, यो त अहिले थारमा छ महिन्द्राको। मैले त मेरो त जिपको हुन्छ कि कतै रुबिकन त्यसरी जाने सुइँ, त्यतिखेर म यो यसरी दुधको गाडीलाई ओभरटेक गरेर चाहिँ जान्दिनँ म। गाइस, अब चाहिँ हामी सिङताम आइपुग्यौँ। हाम्रो गौडा हो, यो चाहिँ गौडा अरे, गौडा आइपुग्यो। यो चाहिँ फिलिङ टाढो हो, गौडा आइपुग्यौँ अब। तर अब हाम्रो ट्राफिकको हाम्रो यहाँको दिदी छ नि, हाम्रो स्मार्ट दिदी, आमा पेमा आजी पेमा, अनि उहाँको लागि दामी बनाइदिएछ अब यो चाहिँ है। शीतल गरममा तर त्यो दिदी जस्तो एक्टिभ चाहिँ अहिलेसम्म मैले कुनै देखेको छैन पुलिसहरू चाहिँ। आम्मामा त्यतिको कहाँ के खान्छ होला दिदीले एनर्जी चाहिँ है, यस्तो घाममा चाहिँ यस्तो एनर्जेटिक हुन्छ कि दिदी। अब्बुई आज छैन छ दिदी। अब म तपाईँहरूलाई एक दिन देखाइदिन्छु दिदीलाई, एक दिन मेरो भ्लगमा पनि ल्याउनु मेरो ठुलो चाहना छ कि कतै दिदीको चिनाजाना छ भने यसो भनिदिनुहोस् है। दिदीको त्यो एनर्जीको बारेमा चाहिँ मलाई यसो सोध्नु मन परिरहेको छ दिदीलाई चाहिँ। दिदीले खाएको डाइट चाहिँ रुटिन मैले पनि फलो गरेँ भने चाहिँ म पनि त्यत्तिकै एनर्जेटिक हुन्छु होला। सिङताम हेर्नु न गाइस, यति यसले गर्दा चाहिँ अलिक शीतल देख्दो रहेछ है यो यसले आँपहरूको यसले। आज यहाँ रुख पनि लडेर गाडी पनि खिचाएको छ धेरै गाडीहरू, त्यो चाहिँ कहाँ खिचाएको त्यो पनि थाहा छैन। सुन्नु चाहिँ सुनेको म सिङताम नआएको त कम्ती भएन। गाइस यहाँ रहेछ हाम्रो हरिदा, लो राम्रो रहेछ।
यो हटाउन एकछिन।
जाने हो ह्यान्डसमहरू घुम्दैछ हाम्रो हरिदा त फेरि यहाँ
ह्यान्डसम के यहाँ
हो। सेक्दैछ कि सेक्नु सक्छ कि सुमन दाले। अब यहाँ हरिदाजुले भनेको हामीलाई आज लन्च गराउनु लान्छ अरे, भोटे भिरको सुकुटी खानु।
छुनु दिएको पनि जानुपर्छ ल।
ल छुमी दिदीकोमै जाउँ हामी। अन the way, हामी कहाँ गयो अन the way भनेपछि हामी यहाँ रङ्पो चेकपोस्ट तल्लो बाटो गएर आएको हो। यहाँ चाहिँ अफिस एरिया रहेछ। म चाहिँ अहिले यो बाटो यहीँ खेप यहाँ ILP काट्न आएको थिएँ त्यो बुद्धहरूलाई ल्याएर हो। त्यहाँदेखि चाहिँ म आएको थिएन।
बेबी भन्ने भाइ। हामी चेकपोस्ट आइपुग्यो, रङ्पू चेकपोस्ट। यहाँ भात पनि आयो, पोर्क, सुकुटी, चिकन।
हजुर भाउजू।
गाइस खाना त खाइयो कि तर गरमले खानु सक्दैन, यस्तो लाग्दो छ हेर्नु गरम चाहिँ। आम्मामा चिसो पानी त बाहिर निक्लेको बित्तिकै यस्तो उम्लेको जस्तो भइहाल्दैछ। गाइस यस्तो गरम छ इस होइन, गाडी किन्नु गएको पनि भएन। यो एउटा गाडी दिएर पठाएको छ हो, यो गाडी छ फेरि, तर गाडी चाहिँ गाडी नै हुन्छ तर है। त्यसरी पनि यहाँ भोटेपुर आउनु पाएँ आज गाडीकै कुराले पनि घुम्नु चाहिँ यस्तो घुमायो हुन्छ नि गाइस। तपाईँहरूलाई पनि नयाँ जग्गा लगेँ होइन, फेरि आज पनि थारै देख्दैछु मैले, थारै ल्याउँछ क्या मैले, घरिघरि थार मात्रै देख्छु, थारै आउने हो क्या हौ। गाइस यहाँ चाहिँ अरू दाजुको फेरि के हेर्दैछ भन्दैछ हौ, के रहेछ हौ? आम्मामा। ए दिदीबहिनी नआएको हेर्दैछ क्या तपाईँ त। ऊ भरे यो शीतलमा यहीँ जानुपर्छ क्या हामी पनि, एक पौडी खेलेर जाउँ त, कहाँबाट पस्छ जान्छ गाडी? उहाँ हेर्नु क्यामेरा लुगा धुँदैछ यहाँनिर। यहाँ त तर ठिक रहेछ नआउनु चाहिँ है, नआउनु चाहिँ ठिक रहेछ नि हौ, यहाँनिर चाहिँ मजाको रहेछ गाइस। अन्त यो अटल सेतु ब्रिजमा आइपुग्यौँ गाइस। यो ब्रिज हेर्नु न, भाँचो जस्तो पो हुँदैछ, ठक्कै भाँचो जस्तो हुँदैछ कि भागिहाल्नुपर्छ। ओबे यहाँ रङ्पुमा गरम थियो फेरि खत्रै। फेरि ऊ माथि के बनाउँदैछ, रेलवे हो क्या हौ? हर्द त्यो माथिको
हो त, भन्दै गरेको। ए त्यो त होइन,
के हो?
त्यो त तिम्रो मुर्दा हड्डी हो त्यहाँ।
त्यो माथिकै मुर्दा हड्डी रहेछ। यहाँ चाहिँ गाइस सोच्नु न अब त्यो सालघारीमा चाहिँ कस्तो गरम हुन्छ होला। अब रङ्पू चेकपोस्ट पनि कट्यो भएछ हाम्रो हरि दाजु त ग्यास खानु भएछ, ग्यासले बहिनीहरूले राम्ररी हेरेर गयो। ल हर्द
ल बाई।
बाई बाई, अहिले आउँछ होला नि।
हजुर।
ल गाइस अब चाहिँ घर आइपुग्यो। सुमन दाइले अघि उयो तल रोकेर यहाँ म चाहिँ हरि दाजुलाई पुऱ्याउन आएको। अब गयो ल हर्द। अब गाइस मेरो आज खास म गाडी लिनु गएको माथि होइन, गाडी चाहिँ भएन आज होइन। अन्त यो त्यो भाइले जसले त्यो गाडीको त्यहाँ गाडी बेच्ने त्यो मोटर्सले यो पठाइदियो मलाई गाडी होइन। अन्त मैले भने गाडी छैन, म कसरी जानु, भाडा तिर्नु पर्छ, मैले कसरी तिर्नु भनेर अन्त यो गाडी यो गाडी लिएर जाँदै गर्नु भनेर चाहिँ अन्त लिएर आएको नि त हो। अब चाहिँ घर पनि आइपुगेँ, घाम पनि निकै छिप्प्यो छिप्प्यो भन्दा अन्त सुक्नु भएर 2-3 बजे हो टाइम चाहिँ। अन्त अब त्यही हो गाइस, अब गाडी आयो भने चाहिँ म माथि ट्याक्सी खेप्छु, तपाईँहरूलाई नयाँ नयाँ जग्गाहरू लान्छु होइन। छोरा मान्छेले केही न केही चाहिँ गर्नै पर्दो रहेछ होइन। भ्लगै मात्रै के हुँदो रहेछ गाइस, मैले भ्लगै मात्रै गरिरह्यो भने चाहिँ त्यो भ्लगमा मात्रै म डिपेन्डेन्ट हुँदो रहेछ कि गाइस। अन्त ट्याक्सी आयो भने चाहिँ के हुन्छ भने मलाई अलिक त्यो पैसा रोटेसन हुन्छ गाइस, अब मलाई पैसा देखिरहनु मनपर्छ हो। त्यही भएर चाहिँ अन्त केटा मान्छे अब गर्ने हो गाइस, एक दिन अब के हुन्छ कसो हुन्छ भोलि गाडी पनि देखाउँछु होइन, के हुन्छ तपाईँहरूलाई अहिले चाहिँ भन्दिनँ। अन्त हेरौँ भोलि अब आउँदो दिनमा के हुन्छ। यसो तपाईँहरूको माया र सपोर्ट चाहिँ गर्नु नबिर्सिनु होला होइन। मेरो कन्टिन्यू रहन्छ। अब यो होइन कि म अब यो ट्याक्सी कुदाएपछि म भ्लग गर्नु छोड्छु भन्ने होइन गाइस। म डेली आउँछु होइन, म के गर्छु, कहाँ जान्छु, कता जान्छु, कसो गर्छु, के खान्छु सबै तपाईँहरूलाई देखाउँछु होइन। तपाईँहरूले यति माया गरेर तपाईँहरूले यहाँसम्म त ल्याएको छ, म आधी बाटोमा त्यसरी छोड्ने त मान्छे होइन नि त होइन गाइस। यहाँसम्म मेरो 80,000 90,000को छेउछेउसम्म आज आइपुगेको छ भनेपछि चाहिँ गाइस म त त्यो पछाडि फर्केर हेर्ने मान्छे चाहिँ होइन। यो अब लाइफमा अपडाउन हुन्छ हुन्छ जसको पनि जिन्दगीमा होइन, जतिजना पनि छ होइन, जसको पनि लाइफमा अपडाउन हुन्छ। अहिले यसो हेर्छु मेरो अपडाउन भएको जस्तो लाग्छ लाइफ, के हो अहिले कि स्टेबलै छैन नि त मलाई कोही अब के भने यहाँ न यसो हेर्छु साथीभाइहरू पनि छैन होइन। अब यो मलाई ट्याक्सी चाहिँ मैले किन ल्याएको भन्दा एउटा म बाध्यतामा के हो गाइस, म एक्लै बसेँ तपाईँहरूले यसो दिनभरि हेर्नु अब यो बाटोमा हिँडिरहनु कस्तो इरी हुन्छ होला गाइस। अब कोही छैन यहाँ, मेरो साथी भनेको अहिले भनेको यो सराउन्डिङमा यो यहाँनिर हामी यहाँ घर सरेकोदेखि अब म कुरा पनि कसलाई सेयर गर्नु, कोही गर्नु होइन, सबै मेरो नजिकको मान्छेहरू सबै टाढो छ होइन। अनि मेरो नजिकको अहिले भनेको सुमन छ, यो पञ्चायत बाउ, अन्त यो सञ्जय, अन्त हरि दाजु हो। अब उनीहरू पनि दिउँसो भएपछि आफ्नो आफ्नो काममा जान्छ नि त गाइस। अनि त्यो दिनभरि म के गरेर कसरी यो 5 महिना काटेँ होला, काटेको हो, तर म त्यो हार खाने मान्छे चाहिँ होइन, यो नेभर गिभ अप भन्छ नि यो। अन्त त्यही हो गाइस, त्यही सम्झेर चाहिँ मैले ट्याक्सी ल्याएको। ट्याक्सी ल्याएँ भने म डेली मान्छेहरूसँग भेट्छु, नयाँ नयाँ मान्छेहरूसँग जान्छु यो होइन, नयाँ नयाँ कुराहरू सिक्छु। अन्त म आउँछु नि त बेलुका चाहिँ फर्केर, किन बेलुका सबै आफ्नो काम गरेर भ्लग सग पनि गरेर होइन, तपाईँहरूलाई पनि देख्ने नयाँ जग्गा होइन, चक्कै यसो आउँदा साथीभाइहरूसँग मजाले आएर बस्ने बेलुका होइन।
दिनभरि ट्याक्सी खेप्छु कति बजीदेखि हुन्छ होइन। अब अहिले त खेपि त हालेको छैन, अब आउने दिनमा तपाईँहरूलाई खेप्छु। अब भोलि चाँडै नै हुन्छ, अब आज भएन भोलि भएन पर्सि निकाल्छन्, विदिन this विकै हुने, यो हप्तामा नखेपे पनि अर्को हप्तादेखि त सुरु नै हुन्छ गाइस होइन। आज थर्सडे भइहाल्यो, भोलि फ्राइडे भइहाल्यो, ए हुने पो रहेछ गाइस। स्याटरडे सन्डे मन्डेतिर त सुरु हुन्छ होइन। अब गाडी ल्याएपछि त्यो गाडीले पनि अलिअलि के यसो यसो गर्नु त पऱ्यो है भनेर चाहिँ तपाईँहरूलाई भनिदिएको नि त है। मै गाइस गरम चाहिँ खतरा भयो कि। अब पहिला चाहिँ नुहाइधुवाइ गर्छु, फेरि आज चाहिँ फेरि मैले बाबाहरूलाई पनि गाडी ल्याउनु गएको भनेर भनेको छुइनँ है। बुढो अघि यहाँ माथि आएर हेरिरहेको छ, देखिरहेको छ। अब के भन्ने हो, मैले अघि भनेको छु गाडी चाहिँ मेरो यो गाडी होइन भनिदिइराखेको छ, भन्नु चाहिँ हो। कम्ती एक्साइटेड हुँदैन छ बुढो पाखालाई पो। अहिले देखाउँछु, मान्छेले पनि देखेको छैन रहेछ, भित्र सुतिरहेको रहेछ, नदेखेको राम्रो। भोलि ल्याएर आउँछु, भोलि सबलाई देखाउँछु। कस्तो सुत्यो, गरम कतिको थियो?
हेब्बी।
मलाई झन् कस्तो गरम भएको
ब्ल्याङ्केटसँग सुकाएर आएको।
आज सुक्यो ब्ल्याङ्केटले घाम देख्यो, तर ब्ल्याङ्केट सुकाउनु टेन्सन हो, कस्तो चिलाउँछ। अब पहिला चाहिँ म चाहिँ नुहाइधुवाइ गर्नु पऱ्यो। ओ गाइस ल है, अब चाहिँ बिहान मैले थाङथिलै पारेर गएको थिएँ यहाँनिर हो। अब यो लुगामा अलिक पराउँछ, अलिक बढाल्नु पनि पर्ने छ म, किनभने बिहानै निक्लेको नि त आज सुमन दाको आमाको रिभ्यू पनि थियो भनेर चाहिँ म सट्टै लागेको। अब बढाल कुरा यसो पटाइ कुटाइ गर्छु हो। नुहाइधुवाइ पनि भयो, अलिक फ्रेस पनि भयो। अब त नानीहरू आउने बेला पनि हुँदैछ। अब पुक्कुले फेरि मलाई क्ले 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 भनेर वाक्य लागेको छ, आज पनि ल्याउनु बिर्सेँ। अब पुक्कु आउँदा चाहिँ लुक्नै पर्ने छ, आज भोलि चाहिँ ल्याइदिनु पऱ्यो त्यसलाई। ल गाइस यो पनि चटक्कै मिलाइदियो भने त यसरी यो बेडसिट ओछ्याइदियो भने चाहिँ नि मैला हुँदैन रहेछ, नभए पुरा मैला हुँदो रहेछ सोफा। बाहिर निक्ल्यौँ भने यहाँ हेर्नु न, यो 4 बजीको घाम चाहिँ यस्तो डरलाग्दो लाग्छ यहाँ हेर्नु त। अब यो चाहिँ कस्तो चाहिँ पोल्छ होला यो घामले चाहिँ, यहीँ मात्रै हेर्नु न, यहाँसम्म राप आउँदैछ यहाँ त। त्यही कारण चाहिँ एकछिन लुकेरै बस्छु। ल गाइस अब चाहिँ शीतल भयो, अब चाहिँ एक इभिनिङ वाकहरू गर्नुपर्ने रहेछ, टाइम भयो मेरो। ए गाइस बेलुका चाहिँ मेरो यसरी इभिनिङ वाक हुन्छ कि, अघि चाहिँ फोन लानु बिर्सेछ, फेरि गरिमहरू खोज्दै आएछ। ओ पछाडि हेर यिनीहरू कहाँ आएको हौ तिमीहरू? यहाँ हेर्नु, एमा बाबा लास्ट आइस ऊ हेर्नु, त्यसले चिप्स खाएको विपुले। अँ ऊ यहाँ यो यसले पुरा धुलो खेलेको थियो कि टाउको त, अम्मो टाउको त के पाउडर रहेछ, पाउडर हेर्नु गाइस यसको टाउकोमा। आम्मो, कसले हालेको यो यसको?
मैले होइन,
अहिले त्यो बुहारीकोमा हेर्नु न कस्तो
हामी त भर्खर क्लासबाट आएको।
ए ल त गाइस, अब आज चाहिँ तपाईँहरूलाई यी रोडमा छोडिदिएको है, नानी म बाबा विपुल।
मामा मामा भन्छ।
अन्त आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो है। भोलि चाहिँ अब मैले धेरै कुराहरू सोचेको छु र त्यो कुरा चाहिँ हुन्छ जस्तो लागेको छ है। अन्त आजलाई यति नै थियो है। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउने छु। Thank you for watching, bye bye.